नेपाल चाहिँ भारत र चाइनाको बीचमा हुनुको मतलब दुई ढुङ्गा बीचको तरुल जस्तो पनि होला। तर एकछिन सोचौँ न, यो भेनेजुएला जस्तो अमेरिकाको नजिक मात्रै छैन, यो ताइवान जस्तो चीनको नजिक मात्रै छैन। यदि ताइवान जस्तो चीनको नजिक मात्रै हुन्थ्यो भने पनि हाम्रो हालत ताइवानको हुन्थ्यो होला। यदि भेनेजुएला जस्तो अमेरिकाको छेउमा मात्रै हुन्थ्यो भने हाम्रो हालत भेनेजुएलाको जस्तो हुन्थ्यो होला। भारत र चाइनाको बीचमा हामी छौँ, त्यसकारण हामीलाई गाह्रो छ। तर भारत र चाइनाकै बीचमा हामी छौँ। यदि हामीले हाम्रो देशलाई आत्मनिर्भरतातिर लिएर जाने हो भने यसले चाहिँ एउटा नयाँ सन्तुलनमा पनि यो जान सक्छ। कपी गरेर हुँदैन, कपी गरेर उत्पादनतिर नगइकन, आत्मनिर्भरतातिर नगइकन त गुलामी नै गर्ने हो। किनकि विदेशको ऋण आयो भनेर सबभन्दा अर्थविद, नेपालको सबभन्दा राम्रो टाई सुट लगाउने अर्थविद भनेर चिच्याउने, विदेशको लोन लिन हुँदैन भनेर चिच्याउने स्वर्णिम वाग्लेजी, उहाँ आएको एक महिनाभित्रमा चाहिँ पचासौँ अरब रुपियाँ लोन लियो नि त। अरूको मन्त्री परिषदलाई स्वर्णिम मन्त्री परिषद भनेर गाली गर्ने स्वर्णिमजी होइन। हरेक मान्छेले सम्पत्तिको एउटा अंश मात्रै बनाउने हो कि सुन? जति सम्पत्ति छ त्यति सुन किन्छ त कसैले? कसैले किन्दैन। भनेपछि सुनको एउटा के अरे सम्पत्तिको एउटा अंश मात्रै किन्ने हो सुन। हाम्रो सरकारको सुन चाहिँ एउटा अंश मात्र 190 तोला रहेछ, त्यो पनि बाहिर देखाएको। भनेपछि यो चाहिँ यो दुइटै कुरालाई ब्यालेन्समा राख्नको निम्ति नेपाली समाजलाई आत्मनिर्भरता र उत्पादनतिरै लानुपर्छ। अनि मात्रै हामीलाई बफर जोन, दुई ढुङ्गा बीचको तरुल होइन कि नेपालको आफ्नो वैज्ञानिक मौलिकतासहित स्वाधीन र आत्मनिर्भर नेपाल, सार्वभौम नेपाल बनाउन हामी सक्छौँ।